परमेश्वरका जनहरू सबैलाई न्यानो अभिवादन साथै जय मसीह। आज म तपाईहरुलाई धर्मशास्त्र बाइबल खण्डमा जानुभन्दा अगाडि दुःख, समस्या, सङ्कट, आपद, विपद हामीमा आउँछ। सङ्कट, विपद, आपद हामीसँग आइसकेपछि, दुःख, कष्ट, सङ्कट, विपद, आपद हामीसँग आइसके पछाडि हामी के गर्ने? हामीलाई टेन्सन हुन्छ, फिकर हुन्छ, चिन्ता हुन्छ, छोराछोरीको टेन्सन, परिवारको टेन्सन, बाबुआमाको टेन्सन, जग्गा जमिनको टेन्सन, सम्पत्तिको, आर्थिकको, भौतिकको, शारीरिकको सबैको टेन्सन, फिकर हुन्छ। तर दुःखको समयमा तपाईलाई सपोर्ट गर्ने कोही पनि हुँदैन। कोहीसँग जानु भने कसैले पनि तपाईलाई सपोर्ट गर्दैन, तर तपाईसँग सपोर्ट गर्ने, तपाईलाई माया गर्ने, तपाईलाई नजिकबाट निहालेर हेर्ने एकजना मात्र हुनुहुन्छ, उहाँ हुनुहुन्छ परमेश्वर। आमेन। उहाँ परमेश्वर हुनुहुन्छ। त्यसकारणले हामीले यस्तो समयमा चाहिँ कस्तो खालको वचनलाई हामीले स्मरण गर्ने अनि त्यो वचन पढेर हाम्रो आत्मिक शरीरलाई चाहिँ सान्त्वना दिने भन्ने कुरामा हामी जान्दछौँ। अनि हामी जहिले पनि वचनलाई ध्यान दिएर हामीले सुन्नुपर्छ अनि तपाईँहरूले हामीले बुझ्नु पनि पर्छ। आमेन। आउनुहोस्, एउटा म धर्मशास्त्र बाइबललाई निकाल्नेछु अनि त्यो धर्मशास्त्र बाइबलद्वारा हामी पढ्नेछौँ। अनि नयाँ नियम दोस्रो कोरिन्थीको 4 कसैले पढिदिनुहोस् त। दोस्रो कोरिन्थी 1:4 पाउनुभयो? ल म पढ्नेछु। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले नै कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ। आमेन। हो, हामीलाई जब समस्या पर्छ, दुःख पर्छ, आपद पर्छ, समस्या पर्छ, त्यो समस्यामा चाहिँ परमेश्वरले हामीलाई सल्भ गर्नुहुन्छ भने हामी पनि परमेश्वरका दास अनि मानिस जातिलाई हामीले पनि सान्त्वना दिनुपर्छ। हुन त तपाईँसँग रुपियाँ पैसा छैन होला सान्त्वना दिने, तर तपाईँसँग जो परमेश्वरले दिएको यो बोली छ, यो बोलीबाट तपाईँले सान्त्वना दिन सक्नुहुन्छ, उसलाई खुसी बनाउन सक्नुहुन्छ। संसारमा पैसा नै ठुलो कुरा छैन, पैसा नै दिएर तपाईँले खुसी पार्न सक्नुहुन्न, तर तपाईँको मुखको बोलीबाट पनि खुसी हुन सक्छ। आमेन। किनभने तपाईँले त्यो सान्त्वना दिनुहोस् कि बाबु मसँग भइदिएको भए म तपाईँलाई पनि केही गर्थेँ, तर यस्तै हो, यो हामीले गर्नै पर्छ यस्तो भनेर उहाँलाई सान्त्वना दिनु भने खुसी हुन्छ। हामीहरू चाहिँ के गर्छौँ, सान्त्वना दिने ठाउँमा ठिकै पर्यो, त्यसलाई हुनै पर्ने थियो, गर्नै पर्ने थियो, नगरी हुने थिएन, प्रभुले देखाउनु भयो, गर्नै पर्ने थियो, प्रभुले गर्नुभयो, धन्यवाद प्रभु भन्नुहुन्छ। तर एउटा कुरो तपाईँहरूलाई थाहा छ, परमेश्वरले कहिले पनि कहिले दुखित होस् भन्न चाहनुहुन्न, परमेश्वर कहिले तपाईँ चिन्तितमा होस् भन्न चाहनुहुन्न, परमेश्वर कहिले पनि तपाईँ ऋणीमा होस् भन्न चाहनुहुन्न, परमेश्वर जहिले पनि तपाईँको ऋणबाट तपाईँलाई छुटकारा गराउन चाहनुहुन्छ। आमेन। तपाईँलाई सान्त्वना दिन चाहनुहुन्छ, तपाईँलाई मलमपट्टि गर्न चाहनुहुन्छ। जसरी एउटा आमाले आफ्नो छोराछोरीलाई कतिखेर भोक लाग्छ, कतिखेर तिर्खा लाग्छ, कतिखेर त्यसलाई समस्या छ, कतिखेर त्यसलाई मैले असल दबाई खुवाउनुपर्छ, खाना खुवाउनुपर्छ, यसलाई चाहिँ असल लुगाहरू किनिदिनुपर्छ भनेर एउटा बाबुआमालाई थाहा हुन्छ। त्यसरी नै मेरो परमेश्वरलाई थाहा हुन्छ तपाईँलाई एक एक दिन एक एक समय मैले दिनुपर्ने मेरो छोराछोरीलाई के हो भनेर। तर हामीहरू के गर्छौँ? ईशा फिर न उषा फिर सबसे बडा है रुपियाँ फिर भनेर हामी घुम्छौँ। तपाईँलाई थाहा छ, बाबुआमाको मन जहिले पनि छोराछोरीमाथि हुन्छ, जहिले पनि बाबुआमाको मन छोराछोरीमाथि हुन्छ, तर छोराछोरीको मन चाहिँ ढुङ्गा र मुढामाथि हुन्छ। जो आज हामी तपाईँलाई देखेका छौँ संसारमा ढुङ्गा र मूर्तिमाथि, किनभने हामीले मुढामाथि कसरी उहाँहरूले विश्वास गर्नुहुन्छ र कसरी चाहिँ काम गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ हामी त्यहाँनिर छाकेर हेऱ्यौँ भने त्यहाँनिर धर्मशास्त्र बाइबलले देखाउँछ। अहिले 6मा पढ्नुभयो, 5मा कसरी पढिदिनु त? 5मा, किनकि जसरी हामी ख्रीष्टबाट कष्टमा प्राप्त गरी सहभागी हुन्छौँ, त्यसरी नै ख्रीष्टद्वारा सान्त्वना पनि सान्त्वना मात्रमा हामी सहभागी हुन्छौँ। आमेन। कोही हाम्रोमा त्यही घटना घट्यो, त्यहाँ गएर सान्त्वना दिनुपर्छ। हामीले हेर्छौँ त्यहाँनिर सान्त्वना दिने सन्दर्भमा कि त्यो घरमा घटना भयो, अनि अस्ति नै त्यसले त्यस्तो भन्थ्यो नि, त्यसको बाउ मऱ्यो, त्यसले त्यस्तो भन्थ्यो नि, त्यो यस्तो भयो, त्यो यस्तो भयो नि, यस्तो भयो, त्यो भन्ने शब्द जब तपाईँको मुखमा ल्याउनुहुन्छ नि, सोच्नुहोस् त्यो उसलाई परेको घटना सायद तपाईँलाई परिदियो भने, मलाई परिदियो भने हामी कति बिलाना गर्ने कुराहरू हुन्छ। तर यस्ता घटनाहरूबाट चाहिँ हामीले ठिकै पर्यो भन्नेमा एउटा मैले धेरै पहिला जनी लेबरको एउटा फिल्म हेरेँ। अनि जनी लेबरकी आमा जब मरी अनि त्यसको साथी आयो अनि रुन थाल्यो, ये तेरी माँ नहीं थी, ये मेरी माँ नहीं थी, सबके उसकी माँ थी, उसकी माँ थी, उसकी माँ थी, सभी गाउँ वाले की माँ थी। राम्रै क्वेसन गर्यो। तर त्यही साथीको एक दिन बुढी मर्यो। को मर्यो? बुढी मर्यो। अनि जनी लेबर गयो, छेउमा बस्यो, रुन थाल्यो, अरे भाइ कहाँ हुआ? यसरी नै रुन्थ्यो। ये तेरी बीबी नहीं थी, मेरी बीबी भी थी, उसकी बीबी थी, उसकी बीबी, सारे गाउँ की बीबी थी। हेर्नुहोस् है, सबै गाउँकै बीबी देखाइदियो उसले। एउटा आमा देखाउँदा नर्मल थियो, तर उसले गाउँकै बीबी देखाइदियो। अनि के भयो? के भयो त त्यहाँ भन्दाखेरि आकर्षित भयो, ए मेरो बुढी चाहिँ सबै गाउँकै बुढी भाइ भन्यो। सान्त्वना दिने पनि धेरै तरिका हुन्छ। जस्तो आमा मरेको ठाउँमा कति मजाले गयो, तेरो मा थिएन, मेरो पनि आमा थियो, उसको पनि आमा थियो, उसको पनि आमा थियो भनेर छन्। अब त्यही हुबहु डुप्लिकेट आफ्नो उसको बुढी मरेको ठाउँमा हामी गएर दियौँ भने त्यो त असम्भव कुराहरू हुन्छन् होइन। अनि यस्ता कुराहरूलाई चाहिँ हामीहरू के गर्नुपर्छ भने सान्त्वना दिनलाई धेरै कुराहरू छ। हामीले अब कति घरमा घटनाहरू गर्छन्, के गर्ने बाबु तपाईँले त राम्रो गर्नु खोज्नु हुँदैछ, घरमा यस्तै हो, चिन्ता नगर्नु। अब आमा बुवाको आशा भरोसा अथवा बाबुआमाको आशा भरोसा तपाईँ हुनुहुन्छ। हामीले त्यसरी एक आपसमा सान्त्वना दिनुपर्छ। कसैको घर कुराहरू चाहिँ यही हो। अनि हामीहरू चाहिँ सान्त्वना खोज्दै अब छमा पढिदिनु त जय बाबु।
दुःख पर्यो भने यो तिमीहरूका सान्त्वना र उद्धारको निम्ति हो। हामीले सान्त्वना पायौँ भने पनि त्यो तिमीहरूका सान्त्वनाको निम्ति हो। हामीले भोगेका त्यही दुःखहरू तिमीहरूले धैर्यसाथ सहन गर्दा तिमीहरू पनि त्यही सान्त्वना अनुभव गर्छौ।
आमेन। हामीले जीवनमा दुःख भोगेका छौँ, कष्ट भोगेका छौँ, घर फाटेको छ, घरमा झगडा भएको छ, घर बर्बाद भएको छ, छोराछोरी बिहान भएका छन्, यस्ता दुःखहरू हामीले भोगेका छौँ। यही दुःख हामीले भोगेका छौँ भने हाम्रा आफन्तहरू, आफ्ना साथीभाइ, इष्टमित्रहरूमा त्यो घटनाहरू घट्न जान्छ। त्यो घटना गइसके पछाडि हामी हाम्रो मुखबाट कहिले पनि ठिकै पर्यो भन्ने कहिले पनि ननिकाल्नुहोस्। त्यसलाई साँच्चै नै म जस्तै हिजो ममा बिग्रेको थियो, म यसरी नै तसनस भएको थियो, बिचरा मेरो जस्तै जिन्दगी भएछ भनेर तपाईँसँग केही छैन, त्यसलाई सान्त्वना दिनुहोस्। त्यति पनि गर्न सक्नुहुन्न भने, त्यसको नजिक पनि जान सक्नुहुन्न भने एउटा कुनामा बसेर त्यसको निम्ति प्रार्थना गर्नुहोस्। आमेन। तपाईँको प्रार्थनाले, त्यो शक्तिले हरेक जन अन्धकारको शक्ति उडेर जानेछ, उसको घरमा खुसियाली आउनेछ। होला उसले तपाईँलाई देख्दैन, तर तपाईँले गरेको एक एक प्रार्थना परमेश्वरले देख्नुहुन्छ। आमेन। परमेश्वरले देख्नुहुन्छ। तपाईँले सराप्नु भएको छ कुनामा बसेर भने त्यो पनि परमेश्वरले देख्नुहुन्छ। तपाईँले प्रार्थना गर्नुभएको छ भने त्यो पनि परमेश्वरले देख्नुहुन्छ। त्यस कारणले हाम्रो जीवनमा जहिले पनि अर्काको लागि उद्धार अनि अर्काको लागि सान्त्वना, अरूलाई भलो गर्नको लागि हामीलाई परमेश्वरले सिकाउनु भएको छ। आमेन। साथमा पढिदिनुहोस् त बाबु।
तिमीहरूका निम्ति हाम्रो आशा दृढ छ, किनकि हामी जान्दछौँ कि जसरी तिमीहरू हाम्रा दुःखमा सहभागी छौ, त्यसै नै हाम्रो सान्त्वना पनि तिमीहरू सहभागी हुनेछौ।
आमेन। हो, किनकि हामी जान्दछौँ कि जसरी तिमीहरू हाम्रा दुःखमा सहभागी छौ, त्यसरी नै हाम्रो सन्तामा पनि तिमीहरू सहभागी हुनेछौ। हामी दुःख कतिखेर कोही मरो परो भने हामीलाई त्यहाँ पर्छ। हामीहरू भनाइ छ नि नेपालीमा, बाँच्दाको जन्ती मर्दाको मलामी। त्यतिखेर पनि हामीलाई जरुरत पर्छ। अनि हामीलाई यो सबै समस्यामा जरुरत पर्दाखेरि अनि हामी चाहिँ त्यसलाई ठिकै परो भन्न जान्छौँ भने त्यो चाहिँ हामी आशिषित हुँदैनौँ। यहाँ लेखेको छ, भाइ हो, हामीले एसियामा भोगेका दुःखको विषयमा तिमीहरू अनजान रहो भने म चाहदिनँ, किनकि हामी सहन सक्ने किसिमले यति साह्रै मिचिएका थियौँ कि जीवनदेखि हामीले हरिस खाइसकेका थियौँ। हो, हामीले यस्तो जीवनबाट, कष्टबाट हामीले खाइसकेका कुराहरू यही चाहिँ पावलले कोरिन्थीको मण्डलीहरूलाई अनि थेसलोनिकीको मण्डलीहरूलाई, एफिसीको मण्डलीहरूलाई पटक पटक यही कुराहरू लेख्छन्। हामीले ठेस खाएका छौँ, हामीले दुःख गरेका छौँ, हामी दुःख भोगेका छौँ, हामीले बर्बाद भएका छौँ, हामी सुसमाचार सुनाउँदा जाँदा हामीले कुटाइ खाइयो, हामीले पिटाइ खाइयो, हामीलाई जेलखानामा लगाइयो, हामीलाई जन्जिरमा लगाइयो, यस्तो अब नहोस् हाम्रो कुनै पनि मित्रहरूलाई भनेर उनले मण्डलीहरूलाई चाहिँ जहिले पनि पत्रहरू लेख्थे। आज यही पत्र तपाईँ र हाम्रो माझमा पनि छ। आमेन। र हामीहरू ठिक्क परौँ भन्ने कहिले पनि शब्दमा नजाउँ, किनभने हामीलाई सान्त्वना दिने, आत्मिक सान्त्वना, शारीरिक सान्त्वना दिने परमेश्वर हुनुहुन्छ। आमेन। अनि यहाँ प्रकाशको यूहन्नाले के लेखेका छन्? प्रकाश 21:4 उहाँले तिमीहरूको आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक पनि र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितेर जानेछन्। आमेन। अब त्यही कुराहरू जब हामीसँग पहिला भयो, अब त्यस्ता कुराहरू आउने छैनन्, किनभने हाम्रो मुखमा त्यो शक्ति हाल्नुहुँदैन। यही शक्ति हाल्नुपर्ने छ कि सबै शोक, पीडा, सुर्ता, चिन्ताहरू अब गइसक्यो तिमीहरूकोबाट, अब गइसक्यो तपाईँकोबाट, तपाईँको घरबाट, तपाईँको परिवारबाट, तपाईँको जीवनबाट गइसक्यो। अब यो चाहिँ अब हुँदैन, अब फर्केर आउँदैन भन्ने कुरामा चाहिँ हामी जानुपर्दछ। अनि त्यहाँ चाहिँ हामीहरू के त्यो ठाउँमा चाहिँ के भन्छन् भने बुढाबुढी मिलेर,
ओइ बुढा देख्यौ त्यो पल्लो घरमा नि मै हुँ भन्ने पुटेक पुटेक राना लुगा लगाएर हिँड्थिन्, देखाइदिए प्रभुले।
ल अलि बुढाले भन्छ, हो त बुढी, तिमीले जस्तो भनेको त्यस्तो भयो। ल अनि यो कुराले हामीलाई के बनाउँछ भने परमेश्वरको वचनबाट भगाउँछ, परमेश्वरको वचनबाट अलग बनाउँछ। हामीलाई रिस, डाहा, अहङ्कार गर्नु भनेको छैन एक नम्बरमा। अनि अर्को नम्बरमा हामीलाई परमेश्वरले सान्त्वना जहिले पनि दिनुहुन्छ। भजन सङ्ग्रह 34:16 भन्छ, चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुनेछ। आज तपाईँ के कुरामा निराश हुनुहुन्छ, के कुरामा चिन्ता हुनुहुन्छ, के कुरामा पीडित हुनुहुन्छ? परमेश्वर तपाईँलाई बचाउन चाहनुहुन्छ। वचन पढ्नुहोस्, वचनलाई पालन गर्नुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। यहाँ जानु पर्दैन वृन्दावन, यहाँ जानु पर्दैन गया काशी, यहाँ जानु पर्दैन फुर्तुला पहाड, तपाईँको साथमा छ परमेश्वर। माया छ भनेर वरिपरि नै तपाईँको वरिपरि नै घुमिरहेको हुन्छ। माया टाढा खोज्न जानु पर्दैन, त्यस्तै प्रभु खोज्न टाढा जानु पर्दैन, तपाईँकै वरिपरि घुमिरहेको हुन्छ। आमेन। तर बस तपाईँले विश्वास गरे मात्र पुग्छ। आमेन। अनि यही कुरालाई पालन गर्नु। अब यहाँ चाहिँ परमेश्वर तपाईँको हरेक समस्यामा बचाउन आउनुहुँदैछ, हरेक समस्यामा तपाईँलाई परमेश्वरले उद्धार गर्नुहुँदैछ, हरेक समस्यामा तपाईँलाई परमेश्वरले चाहिँ प्रेम गर्नुहुँदैछ। र तपाईँ चाहिँ कहाँ खोज्दै जानुहुँदैछ, कुन ठाउँमा हराउनुहुँदैछ? तपाईँ खोज्दा खोज्दै आफै हराउनुहुन्छ। नहराउनु, तपाईँ आफै खोज्दा खोज्दै हराउनु भयो भने त फेरि परमेश्वरलाई पनि खोजेर ल्याउन गाह्रै हुन्छ। आमेन। परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। त्यस कारण हामी खोजेर अस्तालिएर हिँड्नुपर्ने आवश्यक छैन। भजन सङ्ग्रह 147 भन्छ, 3 भन्छ, उहाँले कुटिएको हृदय, उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूको चोटमा पट्टी बाँधिदिनुहुन्छ। आमेन। चोट, घाउ, खटिरा जति छ त्यो उहाँले चाहिँ तपाईँ र मलाई भएका चोटबाट, खटिराबाट मलमपट्टि गर्नुहुन्छ। चाहे तपाईँ रोगी हुनुहुन्छ, तपाईँ बिमारी हुनुहुन्छ, चाहे जादुटोनाको शक्ति छ, तान्त्रिकको शक्ति छ, या तपाईँलाई कुनै पनि अशुद्ध आत्माको शक्तिहरू तपाईँसँग छ भने वचनद्वारा तपाईँले आफ्नो जीवनबाट प्रभु येशूको नाममा निकाल्न सक्नुहुन्छ। आमेन। किनभने परमेश्वर निकाल्ने परमेश्वर हुनुहुन्छ, खुसी राख्ने परमेश्वर हुनुहुन्छ, तपाईँलाई मलमपट्टि गर्ने परमेश्वर, चोटलाई, घाउलाई, खटिरालाई, बाहिरी चोट, भित्री चोट, इब्री चोटलाई मलमपट्टि गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। यो वचनलाई द्वारा तपाईँहरूको जीवनमा परमेश्वरले धेरै आशिष दिनुभयो। अब म सो सुसमाचार यूहन्नामा लाँदैछु, जहाँ सुसमाचार यूहन्नाद्वारा तपाईँको जीवनमा यूहन्नाले यहाँ के लेखेका छन्? 14:1 भन्छ, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ, म माथि पनि विश्वास गर। आमेन। परमेश्वरमाथि विश्वास गर्छौ, म माथि। यो येशू ख्रीष्टले भन्नुभएको छ। तपाईँ जसरी तिमीहरू परमेश्वर हुनुहुन्छ भनेर थाहा पाउँछ भने जसरी परमेश्वर हुनुहुन्छ म छु, जसरी म छु परमेश्वर हुनुहुन्छ, जसरी तिमीहरू पनि परमेश्वरको स्वरूप। मानिस यस्तो चिज हो, मानिस परमेश्वरले आफ्नै स्वरूपले बनाउनु भएको छ। तपाईँ ऐनामा हेर्नुहोस्, परमेश्वर कस्तो हुनुहुन्छ भन्नुहुन्छ भने ऐना राख्नुहोस् अनि आफ्नो ऐना हेर्नुहोस्, तपाईँ जस्तै हुनुहुन्छ, म जस्तै हुनुहुन्छ, हामी जस्तै हुनुहुन्छ। आमेन। अनि परमेश्वर कुनै सुन र खजुर र मलले जोडिएको हुनुहुन्न, तपाईँ र म जस्तै हुनुहुन्छ, एक्ज्याक्टली हुनुहुन्छ। तर यति हो, हामी अन्धकारको शक्तिमा छौँ, अन्धकारको दुनियाँमा छौँ, हामीले देख्न सक्दैनौँ परमेश्वरलाई। आमेन। तर हामीलाई परमेश्वरले एभ्री टाइम हेरिराख्नुहुन्छ, वाच गरिराख्नुहुन्छ, निगालिराख्नु भएको छ। तपाईँ के खानुहुँदैछ, के गराउनु हुँदैछ, कहाँ जानुहुँदैछ, के बोल्नुहुँदैछ, सबै परमेश्वरलाई थाहा छ। आमेन। त्यस कारणले गर्दाखेरि रोमी 8:28 के भन्दछ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। उहाँलाई चुनिएका, उहाँलाई आफ्नो लहुले किनेका, परमेश्वरमा जसले ग्रहण गर्छ उहाँलाई जहिले पनि परमेश्वरले मेरो आफ्नो आफूले जन्माएको छोराछोरी हामी जति वास्ता गर्छौँ, जति फिकर गर्छौँ, जति टेन्सन गर्छौँ, चिन्ता गर्छौँ, त्यति नै परमेश्वरले पनि तपाईँ र मेरो टेन्सन फिकर गर्नुहुन्छ। आमेन। एक दिन भात खाइदिएन छोराछोरीले भने के भएर खाएन, साह्रो तरिकाले रुइदियो भने के भएर रुइदियो, यति मात्र अलिकति साह्रो छोराछोरीले हगिदियो भने पनि किन साह्रो हगिदियो भनेर हामी खुन्दन गर्छौँ। अलिकति गिलो हगिदियो भने किन गिलो हगिदियो भनेर खुन्दन गर्छौँ। किनभने हामीलाई माया छ त्यो छोराछोरीको, हामीलाई दया छ, नबिग्रियोस्। संसारमा यदि कुनै कुरा भलो हेर्न चाहन्छ भने त्यो बाउ र आमाले आफ्नो छोराछोरीको वृद्धि गर्छ, अरूले हेर्न सक्दैन। हामी त्यस कारणले हामीहरू बाउ आमालाई जति प्रेम हुन्छ त्यति नै परमेश्वरलाई पनि हाम्रो र तपाईँको फिकर चिन्ता हुन्छ। आमेन। अनि फिकर चिन्ता चाहिँ परमेश्वरले हामीलाई एभ्री टाइम हामीलाई सपोर्ट गर्नुहुन्छ। जसरी एउटी आमाले आफ्नो छोराछोरीलाई प्रेम गर्छ, जसरी एउटा बाउले आफ्नो छोराछोरीलाई माया गर्छ, त्यसरी नै हामीलाई प्रेम गर्नुहुन्छ परमेश्वरले। आमेन। एउटी आमाले यतिसम्म प्रेम गर्छ कि 10 महिना कोखमा राख्छ अनि यसलाई जन्म दिन्छ, बहुत जन्म दिन्छ। जन्म दिइसके पछाडि पनि उनले काखमा खेलाउँछ, भोकाउँछ नानी, मुमु आ ऊ गर्दै रुन थाल्छ। अनि के भयो मेरो नानी भनेर उनले आफ्नो गोदमा लिन्छ र दुध खुवाउँछ। त्यो दुध खाँदै गर्दा याद गर्नु, तपाईँ र मैले याद गरौँ, त्यो दुधको मुन्टालाई त्यो बच्चाले क्र्याक्क टुक्छ अनि एकछिन त आमालाई रिस उठ्छ भनेर फ्यालिदिन्छ, किनभने त्यो बिचरा दुखीको सहन सक्दिनँ त्यो आमाले। खुन दुध आउने ठाउँमा खुन आउँछ त्यसले टोकेको कारणले। तर एकछिनमा गएर त्यो आमाको छेउमा त्यो नानी रुँदै गर्दा त्यो आमाले फेरि आफ्नो शरीरबाट आएको खुन हेर्दैन, त्यो आमाले जुरुक्क उठाएर फेरि त्यही मुन्टा बनाउँछ अनि त्यही खुन शरीर र दुधलाई आफ्नो नानीलाई खुवाउँछ, बाबु खाऊ, बाबु खाऊ। हालेलुया, हालेलुया। यति प्रेम बाबुआमाको प्रेम हामीलाई छ भने परमेश्वरको प्रेम कति हुन्छ होला? सोच्नुहोस्, बुझ्नुहोस्, जान्नुहोस्, किनभने परमेश्वरले हामीलाई हरेक कुरामा सिकाउनु भएको छ। मत्ती 5:28 हामीले पढिसकेका छौँ। अब पहिलो थेसलोनिकी 4:13 लेखेको छ, तर भाइ हो, सुतिगएकाहरूको विषयमा तिमीहरू अनजान बस भन्ने हाम्रो इच्छा छँदै छैन। तिमीहरूले आशा नहुने मानिसहरू जस्तो शोक गर्नु नपरोस्, किनभने कुनै कुरामा आशा छैन भने त्यसमा शोक गर्नुपर्ने आवश्यक पनि छैन। किनकि हामी विश्वास गर्दछौँ कि येशू मर्नुभयो र फेरि बिउजिनु भयो र यसरी नै परमेश्वरले उहाँमा सुतिएकाहरूलाई येशूद्वारा ल्याउनुभयो।
आमेन। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्दछौँ कि जे जीवन जीवित छौ प्रभु पुस्ता पुस्तासम्म हामीसँग परमेश्वरले यो कुराहरू बाचा बाँध्नु भएको छ। अनि यूहन्ना 16:22 भन्छ, यसरी नै अहिले तिमीहरूका शोक हुन्छ, तर म फेरि तिमीहरूलाई देख्दछु र तिमीहरूका हृदय आनन्दित हुनेछ अनि कसैले तिमीहरूको आनन्दित तिमीहरूबाट खोज्ने छैन। जब हामी खुसी, शान्ति, आनन्दको रहन्छौँ भने अनि परमेश्वरले त्यो प्रेमबाट हामीलाई, हाम्रो आनन्दबाट, हाम्रो चाहिँ खुसियाली आनन्दबाट, हाम्रो एउटा चाहिँ घरमा आर्थिकहरू उन्नति प्रगतिबाट कसैले पनि हामीलाई छुटाएर लान सक्दैन, किनभने परमेश्वर तपाईँ र मसँग हुनुभयो भने। आमेन। जब हामी प्रार्थना गर्छौँ कि प्रभु हाम्रो सपोर्टमा हुनु भने हामीलाई यो सबै कुराबाट चाहिँ हामीलाई परमेश्वरले सुरक्षा दिनुहुन्छ। अनि रोमी 8:18 भन्दछ, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिएको छ त्यही वर्तमान समयमा कष्टहरू तुल्याउन गर्ने योग्य छैन। आमेन। अब आउनु जीवनमा जब प्रभु येशूले खानुभयो कोर्रा, छरी खानुभयो, कुटाइ खानुभयो, अनि उहाँको चोटद्वारा हामी आज निको भएका छौँ, उहाँको खुनद्वारा हामी शुद्ध भएका छौँ र उहाँ मृत्युद्वारा हामी बौरी उठ्नुभयो अनि उहाँको बौरी उठेकोबाट हामी स्वर्गको ढोका हाम्रो लागि खोलिएको छ। आमेन। भन्नुहोस् आमेन, भन्नुहोस् आमेन, हालेलुया। किनभने परमेश्वर चाहिँ जिउँदो हुनुहुन्छ। तपाईँले बोलेको एक एक शब्द उहाँले सुन्नुहुन्छ। या तपाईँले बोल्नु भएको छ या बोल्नु भएको छैन भन्ने कुराहरू चाहिँ परमेश्वरले सुन्नुहुन्छ। र हामीहरू चाहिँ यही कुरामा विश्वास गर्नुपर्दछ। आज हामी कसैको मजाक, कसैको गिल्ला, कसैको हाँसोको पात्र गराएर होइन, एउटा आमाले जसरी उदाहरण मैले अघि दिइसकेको छु, आमाले जसरी, आफ्नो बाउले जसरी हामीलाई प्रेम गर्नुहुन्छ, त्यसरी नै हामीले पनि छिमेकीलाई प्रेम गर्नुपर्छ, आफन्तलाई प्रेम गर्नुपर्छ, आफन्तलाई माया गर्नुपर्छ। किनभने यो माया र प्रेम भनेको परमेश्वरद्वारा। र हामीहरू जब दुःखमा पर्छौँ, कष्टमा पर्छौँ, अनि त्यो समय चाहिँ कहाँ जाने त भन्दा हाम्रो जाने ठाउँ कहीँ पनि छैन। तपाईँसँग धर्मशास्त्र बाइबल घरमा होला, खोल्नुहोस्, पदलाई टिप्पणी गर्नुहोस् अनि पढ्नुहोस्, पवित्र आत्माको शक्ति तपाईँमाथि आउँछ। आमेन। तपाईँको घरमा खुसियाली आउँछ, तपाईँको घरमा शान्ति आउँछ, तपाईँको घरमा आनन्द आउँछ, तपाईँको बिग्रेका छोराहरू फेरि छोराछोरी फेरि फर्केर आउँछन्, तपाईँको लुटेको सम्पत्ति फेरि आउँछ, किनभने दिने परमेश्वर यहोवा हुनुहुन्छ। आमेन, हालेलुया। किनभने परमेश्वरले जबसम्म दिनुहुन्छ नि कसैले पनि रोकेर रोकिँदैन। आमेन। परमेश्वरले स्वर्गबाट दिनुहुन्छ। त्यही भएर यूहन्ना 3:27 भन्छ, यूहन्नाले भन्छ, जब परमेश्वरले नदिएसम्म, स्वर्गबाट नदिएसम्म मानिसले केही पनि पाउँदैन। आमेन। त्यही कारण हामी खोज्न कहाँ जाने भन्दा हितोपदेश 8:12 देखि 21 पदसम्म गयौँ भने त्यहाँनिर प्रशस्त मात्रामा आशिषहरू छ। त्यस कारणले गर्दा हामीले दुःखको समयमा परमेश्वरलाई नजिक बनाउने, टेन्सनको समयमा परमेश्वरलाई नजिक बनाउने, इब्लिस कुनै पनि समस्याहरूले जड शैतान हो, शैतानलाई निकालेर फाल्ने अनि पवित्र आत्मा हाम्रो घरमा welcome गर्ने। जोरदार येशूलाई ताली दिनुहोस्। हुन्छ, परमेश्वरले तपाईँहरूको घरमा अनि परिवारमा आशिष दिनुभएको होस्। वचनद्वारा तपाईँ र तपाईँको घर परिवारले आशिष पाउन सकोस्। सुन्नेलाई सुन्के माला होस्, म भन्नेलाई फुल्के माला होस्। फेरि बोल्ने बेला परमेश्वरको वचन मेरो मुखमा हालिदिनु भएको होस्। आमेन। जय मसीह।